कतिले आएर हामीलाई पनि पर्सनली कन्टेस्टेन्ट्सहरूले पनि भनेको छ क्या, तर कन्टेस्टेन्टले भन्यो भन्दैमा यो राइट हो भन्दैन नि त हामी पनि, होइन?
भन्नु नि भएन।
होइन, त्यो त अब जनताले जज गर्ने हो। तर भनेको के छ भने मिस नेपालमा पनि पैसाको चलखेल चाहिँ हुन्छ है।
पैसा मैले होइन, मिस नेपालको एन्टायर जर्नीभरि 2020मा मेरो 30,000देखि 35,000 खर्च भएको, त्यो पनि म माथि क्या। तपाईँ मलाई मिस नेपालमा सेलेक्ट भएर बाहिर नाम निस्किँदा मलाई एकजना मेरो दाइले फोन गरेर, नानु मिस नेपालमा त अलरेडी विनर सेट भइसक्यो अरे नि त, पैसा खानिदिनुपर्छ अरे भन्यो। मैले हो र दादा ठिक छ, सेलेक्ट भइहालेँ, जे हुन्छ हुन्छ नि हेरौँला भने होइन। मेरो दिदीले मलाई नानी मिस नेपालमा त पैसा लिने पैसा चाहिन्छ भन्यो भने के गर्ने त भनेर भन्यो। अनि मैले यत्रो 11 वर्षदेखि गरिरहेको मेहनत होइन, मैले मेरो सपनाको लागि मैले आफ्नो फ्यामिलीलाई गाह्रोमा हालेर मैले पैसा दिनुपर्छ भने म चाहिँदैन त्यो सपना, छोडिदिन्छु म भने क्या मेरो दिदीलाई। अनि the reason मैले मिस नेपाललाई यस्तो ब्याकअप गर्छु, यस्तो सपोर्ट गर्छु होइन, जति नै नेगेटिभिटी आयो भने मैले कहिले पनि मिस नेपाल हिडन ट्रेजरलाई छोड्न सक्दिनँ, is because I come from a very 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 humble family के। कति एउटा कुरा भन्नु न, 11जना बोर्ड अफ डिरेक्टर्स हुनुहुन्छ होइन, 11जना board of directors they are like एकदमै रिच, एकदम वेल्दी। कसलाई पैसा दिने, कति पैसा दिने, अनि त्यति पैसा मसँग भएको भए म कहाँ क्राउन लगाएर पब्लिकको क्रिटिसिजम लिएर आउँथेँ त। मिस वर्ल्डमा कति गाह्रो हुन्छ होइन, इन्टरनेसनल प्याजेन्टमा कति ठाउँमा आफूले म्यानेज गर्नुपर्छ, त्यो म लिएर बस्थेँ त, म मजाले एउटा बिजनेस खोल्थेँ नि बरु।
होइन, तपाईँको त्यो एक्सपिरियन्स चाहिँ तपाईँले बोल्नुभयो, that's good. तर तपाईँले पनि सुन्नु त भएको रहेछ होइन? तपाईँ मिस नेपाल हुनु अगाडि।
भन्छ नि, अफकोर्स भन्छ। मैले विश्वास नगरेको कारण पनि म गएर त्यहाँ डुबेर आइसकेपछि मैले थाहा पाएर हो नि त। अनि मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ, कन्टेस्टेन्ट्सले भन्नुभयो पैसाको टलखेल हुन्छ भनेर, उहाँलाई कसले चाहिँ आएर पैसा मागेर रहेछ त्यो पनि खुलाइदिनु पऱ्यो क्या। कसले चाहिँ आएर कति चाहिँ पैसा मागेर रहेछ होइन। मेरो टिकटकमा एकचोटि एउटाले, I think म जज भएको बेलाको कन्टेस्टेन्ट एकजनाले नै we know सबै कुरा यताउता भनेर भन्नुभयो। उहाँको कमेन्ट सुन्दा चाहिँ एउटा अलिकति अनोनिमस अकाउन्टबाट थियो, तर उहाँको कमेन्ट सुन्दा चाहिँ मलाई वान अफ the contestant जस्तै लागेको थियो होइन।
ओके,
अनि मलाई अचम्म लाग्यो नि, तिमीले पनि पैसा लिएर जितेको हो यताउता। अनि मैले उहाँलाई कमेन्ट ब्याक गरेँ क्या, ठिक छ मैले कोसँग कति पैसा चाहिँ कसलाई कति पैसा दिएर रहेछु त्यो चाहिँ तपाईँ एकचोटि भनिदिनु नि त मलाई, तपाईँ सबै थाहा रहेछ भनेर भने होइन। सो जुन जुन कुराको तपाईँलाई हावामा त भनेर भएन नि त होइन, भन्नु पऱ्यो नि त।
राइट राइट।
ल ठिक छ, कसले तपाईँकै सोमा एकचोटि जे जे भएको कुरा पहिला पनि आएको हो, मै मिस नेपाल हुने बेलामा भन्नुभएको हो, यो मान्छेले मलाई यस्तो यस्तो भन्नुभएको भनेर भन्नुभएको रहेछ होला, त्यो आफ्नो ठाउँमा छ हो होइन, त्यो उहाँको पर्सनल एक्सपिरियन्स हो, म त्यसमा इन्भल्भ हुन मिल्दैन एज अ मिस नेपाल पनि, किनभने म त्यहाँ थिइनँ, म त्यहाँ थिँदै थिइनँ होइन, मलाई थाहा छैन।
त्यो उहाँको पर्सनल हो।
तर तपाईँलाई पैसाको कुरा भएको छ भने भन्नु न त, कुन चाहिँ डिरेक्टर्सले होइन, कुन चाहिँ बोर्ड अफ डिरेक्टरले कति चाहिँ पैसा माग्नु भयो होला तपाईँसँग, त्यो त खुलाउनु पऱ्यो नि त होइन। सो त्यस्तो चलखेल हुन्छ भन्ने भएको भए चाहिँ मैले मिस नेपाल कहिले पनि जित्दैन थिएँ, to be very honest.
कि आँट्न पर्यो, लाइक जसरी नाम आउँदाखेरि पहिला नामै तोकिदिएको थियो नि त, कि अहिले तपाईँलाई कसरी ब्लेम लगाउँछ भने कि नाम तोक्नु पर्यो?
एक्ज्याक्टली त्यो भन्नु पऱ्यो। अनि फेरि यस्तो छ नि त, 2016मा मैले नजितेको टप 5मा पुगेर मेरो वरपर तिमीले त जित्नु पर्थ्यो भन्ने मान्छेहरू थियो, तर मलाई थाहा थियो नि त मैले जित्नै सक्दैन थिएँ त्यति बेला, किनभने म रेडी नै थिइनँ क्या।
ओके,
सो त्यो मान्छेहरू अलिकति डिल्युजनल पनि हुन्छ कि होइन। अब यो इन्टरभ्यू पछि पनि मान्छेहरूले कतिले ब्याकल्यास गर्ला मलाई होइन, नराम्रो भन्ला, तर I stand by my words क्या। पैसा दिएको छैन त दिएको छैन, जबरजस्ती दिएको भन्नु पनि त मिल्दैन नि होइन।
छैन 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 छैन, हो हो,
मलाई अहिले कति गाह्रो हुन्छ कतिवटा कुरामा फाइनेन्सेस मिलाउनको लागि, मलाई अहिले नै जब कि म पहिला जति कमाउँथेँ त्यसको 10 गुणा बढी कमाउँदा त मलाई कति गाह्रो हुन्छ अहिले।
राइट राइट।
इमेजिन त्यति बेलामा I was just a simple teacher, मैले मेरो फ्यामिलीलाई सपोर्ट गरिरहेको थिएँ अनि मैले पैसा खानिदिएर मिस नेपाल जित्न सक्छु त।
त्यो यस्तो तपाईँको त एक्सपिरियन्सले बोल्नु भयो नि त, अनि तपाईँले आज जति कुरा बोलिराख्नु भएको छ I think inner हार्टबाटै सोलबाटै बोलिराख्नु भयो होला। तपाईँको कन्टेक्स्ट जे तपाईँले एक्सपिरियन्स गर्नु त्यही भनिराख्नु भएको छ होइन। तर यस्तो कुराहरू आउने चाहिँ किन भने, आउने किन?
अब त्यो त हल्ला पनि हेर्नु न, अब हामीले बाहिरतिरको पनि त कति कुराहरू सुन्छौँ नि, सानो सानो एउटा फेमस सेलिब्रिटीको डिभोर्स हुन लाग्छ अरे भनेर एउटा ठाउँबाट हल्ला फैलाइदिन्छ, it spreads like wildfire. So maybe त्यस्तो पनि भएको होला, कसैले एउटा अज्युम गरिदिएको भरमा पनि त्यस्तो भएको होला। किनभने मिस नेपालमा एकदम राम्रो राम्रो कन्टेस्टेन्ट्सहरू पनि आउनुहुन्छ। मेरो बेलामा कति कन्टेस्टेन्ट्सहरू एकदमै वेल अफ हुनुहुन्थ्यो कि होइन, मेरो बेलामा भनिरहेको छु म चाहिँ। 2016मा अस्मीलाई हेर्ने बित्तिकै मलाई थाहा थियो कि that this woman is going to win भनेर, किनभने ऊ रेडी थियो क्या, मिस वर्ल्डमा जानलाई ऊ रेडी थियो होइन। मेरो बेलामा म मेहनत गर्छु भन्ने थियो क्या, म चाहिँ म रेडी छु छैन मलाई थाहा छैन, तर यो this is the only chance I've got, मैले यति दुःख गरेर सेकेन्ड चान्स पाएको हो होइन, I'm not gonna waste it भन्ने थियो।
ओके।
सो त्यो कारणले पनि भयो होला। सो त्यही हो।
अनि अर्को कुरा तपाईँले पनि क्लियरिफाई गरिदिनु है, किनभने तपाईँले अनेस्ट भएर बोल्दै हुनुहुन्छ, किनभने यतिको अनेस्टी चाहिँ चाहिन्छ कि। जस्तो यो ट्रेनिङ सेसनमा हुन्छ नि, खास चाहिँ एकचोटि सेलेक्ट भएपछि खास चाहिँ हिडन ट्रेजरले नै हो नि त ड्रेसदेखि लिएर एभ्री कुरा दिनु पर्ने। तर यो पनि सुनेको कुरा, अघि पनि सुनेको कुरा थियो, तपाईँले क्लियरिफाई गर्नुभयो, यसमा मैले कुनै क्रस क्वेसन पनि गरेन। यसमा पनि के हल्ला आइरहेछ भने सबै ट्रेनिङ सेसनको खर्च लुगादेखि जुत्तादेखि सबै आफैले म्यानेज गर्नुपर्छ, त्यहाँ नै जान्छ 2-3 लाख भनेर पनि कुरा आएको छ। I might be wrong, तपाईँले 30-35 हजार मात्रै भन्नुभयो, केहीसम्म भन्नुपर्ने?
ओके, अब तपाईँलाई हुन्छ नि, अब 1000मा एउटा लुगा आउँछ, तपाईँ त्यसलाई 5000 खर्च गर्दै हुनुहुन्छ भने त मैले के भन्न सक्छु होइन।
राइट राइट
अनि अर्को कुरा, हिडन ट्रेजरमा मिस नेपालमा गएको पैसा लाग्दैन, एक रुपियाँ पनि पैसा लाग्दैन होइन, एक रुपियाँ पनि पैसा लाग्दैन।
ट्रेनिङ सेसनको कपडाहरू किनेको?
अनि कपडा त उहाँहरूले किन अरेन्ज गरिदिनु र होइन? तपाईँ आफ्नो फ्युचर बनाउन आउँदै हुनुहुन्छ, तपाईँ त्यो एउटा क्याम्पमा केही सिक्न आउँदै हुनुहुन्छ, त्यहाँबाट not just miss नेपालको विनर बट एज कन्टेस्टेन्ट्स पनि मलाई 2016मा कन्टेस्टेन्ट हुँदाखेरि कति फाइदा भएको थियो मलाई होइन, कतिजनाले चिनेको थियो, कति ठाउँमा राम्रो कामहरू पाएको थिएँ, मान्छेले हेर्ने नजरिया फरक पाएको थियो। सो त्यो मैले मेरो लागि गर्दैछु भने हिडन ट्रेजरले मेरो लुगा र जुत्ताको खर्च किन बेहोरिदिनु पऱ्यो र होइन? त्यतिसम्म मेहनत त गर्नुपर्छ नि तपाईँले आफूले पनि। खोइ मैले त साथीसँग मागेर यहाँबाट गरेर यताउताबाट गरेर लुगा रिपिट गरेर सस्तोमा लुगा किनेर खोइ मैले त सकेकै हो, मैले सक्छु भने जसले पनि सक्छ जस्तो लाग्छ क्या। Not because म काठमाडौँमै बसे पनि म त्यस्तो प्रिभिलेज ब्याकग्राउन्डबाट आउँदिनँ क्या, एकदम दुःख बुझेको मान्छे हो म होइन। अनि मैले आफूले म 2 वर्ष यस्तो टक्सिक इन्भाइरोमेन्टमा काम गरेको थिएँ। मैले स्कुलमा पढाउँदा एउटा स्कुलमा चाहिँ दुईवटा स्कुलमा पढाएको थिएँ, दुइटा मध्ये एउटा स्कुलमा चाहिँ एकदम टक्सिक इन्भाइरोमेन्ट थियो, तर मैले त्यो स्कुल छोड्नै सकिरहेको थिइनँ किनकि मलाई थाहा थियो मिस नेपालको लागि मैले पैसा जम्मा गर्नु छ। एन्ड मैले जति पैसा जम्मा गरेँ नि त्यसको एकदम कम पोर्सन मात्रै खर्च भयो क्या, त्यो पनि मैले एकदम दिमाग लगाएर हुन्छ नि यताउता गरेर अनि त्यसरी खर्च भएको। सो I अलिकति ध्यान दिएर हुन्छ नि, अलिकति फाइनेन्सियली अलिकति दिमाग लगाउन सक्यो भने चाहिँ त्यस्तो धेरै खर्च हुँदैन क्या।
तर एउटा क्लोज क्याम्पमा बसेपछि चाहिँ अब हामी चाहिँ स्पोर्ट्स सिन एकदम नजिक छौँ, अनि मलाई चाहिँ के लाग्छ एउटा क्याम्पमा बसेपछि चाहिँ नि प्रायः जसो अर्गनाइजेसनले नै गरिदिन्छ कि स्पोर्ट्समा चाहिँ, अब हिडन ट्रेजरमा चाहिँ त्यो नहुँदो रहेछ।
अब स्पोर्ट्सको त सिनारियो नै छुट्टै छ नि दाइ। स्पोर्ट्सलाई जुन तरिकाको सपोर्ट गभर्मेन्टबाट आउँछ, स्टेट लेभलबाट आउँछ, हाम्रो जति पनि प्रदेशहरूबाट आउला होइन, सायद हाम्रो मिस नेपाललाई कहाँ दिन्छ भन्नु त, अनि त्यो हो नि त क्याम्पमा।
But it's Miss Nepal
अब थ्याङ्कफुली it's miss Nepal भन्ने आयो तपाईँकोबाट होइन, that's very nice. तर धेरै नै ऊहरू छ नि त अहिले, प्याजेन्ट्सहरू धेरै नै भइरहेको छ। सो गभर्मेन्टले कसलाई कसलाई चाहिँ गरोस् भन्ने हो क्या। सो हामीले जति पनि स्पोन्सर्स उठाउँछौँ नि, मिस नेपालको जति पनि स्पोन्सर्स हुन्छ उहाँहरूले गरिदिने हो, you know the market होइन। सो त्यो कारणले पनि सबै कुरा चाहिँ हेर्नु गाह्रै हुन्छ नि। इमेजिन तपाईँको 20 डेजको क्याम्प छ भने मानिलियो 20-30 डेजको ट्रेनिङको, your food is being taken care of होइन, your trainings are taken care of. नेपालको बेस्ट बेस्ट मान्छेहरूबाट तपाईँलाई ट्रेनिङ ल्याउँछ, त्यो ट्रेनर्सलाई पनि त पे गर्नुपर्छ नि त होइन।
okay,
You getting everything for free, all they are asking for you to do is तपाईँ आउनुहोस् ट्रेनिङ सेसनमा, लुगा पनि हामीलाई कहिले पनि अब यस्तो ल्याऊ उस्तो ल्याऊ।
अनि लुगाहरू
2016मा अलिकति सर्टेन जस्तो जुत्ता चाहिँ क्रिम कलरको हुनुपर्छ किनभने सबै लुगासँग जान्छ, त्यस्तो त्यस्तो बेसिक कुराहरू होइन। एउटा यो ड्रेस एउटा यो ड्रेस चाहिँ ल्याऊ किनकि सबैसँग जान्छ, त्यो मिक्स म्याक्स गर्न मिल्छ भन्ने मात्रै हो। नत्र कहिले पनि हामीलाई यो स्टोरबाट यो लुगा ल्याऊ, तिम्रो बिहान ब्रेकफास्टको एउटा लुगा, दिउँसो लन्चको एउटा लुगा, बेलुका डिनरको एउटा लुगा, त्यस्तो चाहिँ हुँदैन क्या।
ए ओके
सो हामीलाई त्यस्तो पनि बाहिर जति हल्ला फैलिरहेको छ त्यस्तो नराम्रो पनि गरेको छैन।
छैन। ओके, यो तपाईँको एक्सपिरियन्स ठिकै छ, एटलिस्ट तपाईँको आफ्नो भोगाई, तपाईँको भोगाई भन्दै हुनुहुन्छ होइन त।
मैले फेरि विनरको पर्सपेक्टिभ मात्र भने होइन, या I was a contestant पनि नि त, म नजितेको पनि हो नि त एकचोटि, त्यो हो।
या ओके, मिस नेपालको तपाईँले यति राम्रो राम्रो कुराहरू भन्नुभयो तपाईँको एक्सपिरियन्सको आधारमा, तर यो कुरा पनि अलिकति भइदिए अझ बेटर हुन्छ है हिडन ट्रेजर।
त्यो त there is always room for improvement.
त्यस्तो केही छ? You wanna say something, give advice to the hidden treasure?
Advice त म हामीले दिइ नै रहेको हुन्छ होइन, कहिलेकाहीँ फिडब्याक्सहरू भयो भने सर यस्तो चाहिँ गर्नुपर्ने, यस्तो गर्नुपर्ने, एन्ड they are always like हुन्छ, हामीले सकेसम्म हामी गर्छौँ नै हुनुहुन्छ क्या। There is Pramod sir, there is Subarna sir, हाम्रो बेलामा चाहिँ दिवाकर सर हुनुहुन्थ्यो। अल अफ the three एकदम पोजिटिभ एटिट्युड भएको। प्रमोद सरको चाहिँ गाली खान्थ्यो, प्रमोद सर चाहिँ is very straight forward, गाली खान्थ्यो। बट बाँकी दिवाकर सर, सुवर्ण सर नि मैले एकचोटि इन्ट्रेस्ट पनि देखाएको थिएँ, सर कुनै बेलामा मिस नेपालमा एसोसिएट हुनु पऱ्यो भने चाहिँ I'm there भनेर, एन्ड त्यो अलवेज रेडी होइन। सो फिडब्याक्समा सानो सानो कुरामा सर हामीले यो लेभलमा लग्न सक्छौँ, why not भन्ने त भइहाल्छ। अहिले आशमा हेर्नु भने she is doing wonderful होइन, बाहिर गइरहेको छ। अस्ति पनि I think उसको कुन इभेन्ट एउटा थियो, I'm sorry I lost track कुन इभेन्ट थियो भनेर चाहिँ मैले बिर्सेँ, तर त्यहाँ पनि she was presented as a speaker होइन। Shiksha is continuously working on sustainability development. अनि हाम्रो प्रियङ्का, म पछिको प्रियङ्का इज उसले beauty with the purpose Asia ओसियानियाको जितेर ल्याएको हो। सो यो सबै मेहनतहरू एकैचोटि हुने चिज होइन, considering the fact that Nepal is still a very small country.
होइन र? मार्केट सानो छ हाम्रो, ट्यालेन्ट पनि त सानै होला मार्केट सानो भएपछि होइन। अनि होला हाम्रो पनि बाहिर बाहिर सुदूरपश्चिमतिर अथवा हुन्छ नि तराईतिर सबै कर्नर कर्नरमा एकदम ट्यालेन्टेड मान्छे हुनुहुन्छ, तर यहाँ आउन सकिराख्नु पो भएको छैन कि होइन, एक्सपोज पो हुनु भएको छैन कि, त्यो कुराहरू पनि हुन्छ। तर हिडन ट्रेजरले गर्ने मेहनत त गरिरहेको हुन्छ।
एउटा चाहिँ म के चाहन्छु भने, जस्तो तपाईँले भन्नुभयो भने सुदूरपश्चिममा पनि होला या अरू विकट ठाउँबाट पनि कतिजना ट्यालेन्टेड लेडिजहरू हुनुहुन्छ होला, उहाँहरू ट्यालेन्टेड हुनुहुन्छ भने I think एउटा स्पोन्सरसिप चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ हिडन ट्रेजरले उहाँहरूलाई चाहिँ।
तर फेरि यस्तो हुन्छ नि त, most of the girls Miss नेपालमा आउने मोस्ट म्याक्सिमम् चाहिँ मिडल क्लास अप्पर मिडल क्लासकै हुनुहुन्छ क्या होइन। अनि एउटालाई गरिदिएपछि होइन हामीलाई पनि त कति कुरामा गाह्रो भइरहेछ, हामीलाई चाहिँ किन नगरिदिने त भन्ने पनि कुरा आउन सक्ला। त्यही भएर त्यो स्कलरसिप जसरी स्पोन्सरसिप ल्याउनु एकजनालाई चाहिँ अलिकति गाह्रो पर्छ, अलिकति बर्ड्स I पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ उहाँहरूले पनि सानो सानो कुरा सोच्नुपर्छ नि त, एउटालाई काखा एउटालाई पाखा गरे जस्तो त गर्नु मिल्दैन होइन।
होइन, भनाइ त अब त्यो छ नि त, अब हामी गरिब दुःखीको लागि छैन होइन यो मिस नेपाल भन्नेहरू पनि छ।
त्यस्तो त अब खोइ म पनि अलिकति हम्बल ब्याकग्राउन्डबाटै आउँछु, अब मैले सकेँ भनेपछि त सकिन्छ होला।
तपाईँ त एकदम स्ट्रङ हुनुहुन्छ तपाईँको कुराहरू सुन्दा पनि।
स्ट्रङ हुनै पऱ्यो, जिन्दगीले स्ट्रङ बनायो दाइ।
या नाइस। अनि अर्को कुरा भनेको यो मार्कसिट देखाउने कुरा छ नि, यसमा पनि ठुलो विवाद छ क्या। यदि म सेकेन्ड भएँ, यदि म आउट भएँ भनौँ न, तपाईँ विनर हुनुभयो, एटलिस्ट मैले त्यहाँ कुनै आवाज उठाइरहेको छु भने मार्कसिट चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ क्या।
अब उहाँहरूको सबै मार्कसिटहरू चाहिँ अब जहाँसम्म मलाई थाहा छ सबै चेक्ड नै हुन्छ होइन, सबै अडिटेड नै हुन्छ भन्ने जस्तो लाग्यो मैले सुन्दाखेरि।
पब्लिकली।
किनभने मेरो बेलामा पनि यस्तो नेवारवाला इस्यु उठ्दाखेरि हामीलाई इन्टरनली चाहिँ ठिक छ तिमीलाई त्यस्तो छ भने हाम्रो सबै अडिटेड हुन्छ, राम्रै चेक्ड हुन्छ भन न भन्नुभयो। तर उहाँहरूको पनि त सर्टेन लिमिटेसन्स होला नि त। एक त मार्कसिट देखाऊ हामीले किन जितेनौँ भन्दाखेरि त उहाँहरूलाई पनि त होला नि त, हामीले यत्रो मेहनत गरेर गरिरहेछौँ भने हामीले पब्लिक किन गर्ने भन्ने छ कि, I don't know, त्यो मलाई थाहा छैन। अब कुनै बेला यस्तो टाइम पनि आउला जहाँ चाहिँ उहाँहरूले स्कोर बोर्डहरू पहिला 90sमा जसरी ल्याइदिनु पो हुन्छ कि होइन, स्कोर बोर्ड भिजिबल गरिदिनुहुन्छ कि, त्यो गर्दा पनि राम्रो हो। I think why not, यो कुरा पनि हामी प्रपोज गरौँला।
राम्रो कुरालाई त I think लिनुपर्छ जस्तो लाग्छ। यो कन्स्ट्रक्टिभ कमेन्ट हो, यसलाई कुनै नेगेटिभ लिनुपर्छ जस्तो पनि लाग्दैन, किनभने यो मार्कसिटकै इस्यु आउँछ क्या, जसले पनि कम्प्लेन जब जो कोही हार्छ नि मलाई चाहिँ न्याय भएन भन्नेहरू हुन्छ क्या प्रायः, त्यो म बुझ्छु। त त्यस्तो मान्छेहरूलाई चाहिँ I think should be open. अहिले त डिजिटल वर्ल्ड छ, उहाँहरूको वेबसाइटमा राखिदिने हो कि, त्यो भएपछि ओपन भयो नि त, ल कतिले चाहिँ हामीलाई ब्लेम गर्ने भन्ने हुन्छ नि त होइन। सो मार्कसिट ओपन भइदियो भने चाहिँ I think कसैले पनि
अनि एउटा कुरा है मलाई जहाँसम्म लागेको होइन, म पनि पहिला जज थिएँ होइन। ल इमेजिन मैले एउटा प्याजेन्ट गर्दैछु अरे, त्यो विनरसँग चाहिँ मैले एक वर्ष काम गर्नुपर्छ। एक दिन स्टेजमा जजेसको अगाडि राम्रो त म गरिदिन्छु, एक दिन प्रि जजिङमा होइन, एज अ कन्टेस्टेन्ट प्रि जजिङमा एकछिन ठिक्क पारिदिन्छु म। What if उसको इन्टर्नल बिहेभियर एकदमै टक्सिक छ भने, विनर अर्गनाइजर्सले त्यो मान्छेसँग कामै गर्नु सक्दैन एक वर्ष भने उसलाई अगाडि लाने कि नलाने कुरा त उठ्ला नि त होइन। होइन, इन्टर्नल इभ्यालुएसन पनि अलिअलि हुन्छ क्या, हाम्रो फाइनल सबै कुरा जजेस मात्रै पनि नहोला सायद होइन, इन्टर्नल इभ्यालुएसन अलिअलि गर्दै, किनभने टप 10मा हाम्रो इन्ट्रोडक्सन राउन्ड पछि अनि बल्ल मार्क्स क्यालकुलेट गर्दै गर्दै अनि बल्ल क्वेसन एन्सर आउने हो क्या। त्योभन्दा अगाडि चाहिँ तपाईँले कसरी मेहनत गर्दै हुनुहुन्छ त एक महिनासम्ममा, तपाईँको ट्रेनिङ, तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँको भित्रको इन्टर्नल एसेसमेन्ट पनि हुन्छ नि त होइन, जहाँसम्म मलाई लाग्छ हुन्छ त्यो। सो त्यो कारणले चाहिँ त्यसरी त्यो बेसिसमा पनि अलि अगाडि मार्क्स नपुगेर अलि अगाडि नगएको पो हो कि जस्तो पनि त्यो एउटा पनि हुनसक्छ, हुन्छ भने होइन, मलाई पनि राम्रोसँग थाहा छैन, तर हुनसक्छ नि त।
ओके
सो त्यो कुरा हो।
होइन, यो कुरा कुरामा अब यही हो, अब यस्तो भइदियो भने चाहिँ बेटर भन्ने हाम्रो पर्सेप्सन हो। अब it's up to.
त्यो स्कोर बोर्डको आइडिया पनि राम्रो हो, पछि कुनै दिन इन्क्लुड गर्न मिल्ला नि त।
ओके, अर्को कन्टेक्स्ट चाहिँ के हो भने रेनिङ मिस नेपाल हुन्छ होइन, मिस नेपाल भनौँ न, एक वर्षसम्म हिडन ट्रेजरको अन्डरमा हुन्छ नि त। त्यतिखेर चाहिँ जति प्रोजेक्ट्सहरू हुन्छ नि, खास चाहिँ मिस नेपालले अझै अझै राम्रो फाइनेन्सियली सपोर्ट पाउनुपर्ने हो, त्यतिखेर चाहिँ पर्सेन्ट पनि एकदमै थोरै हुन्छ भन्ने सुनेको थिएँ कि मैले।
होइन होइन होइन,
के छ, एउटा प्रोजेक्ट हुँदाखेरि कसरी डिभाइड हुन्छ?
मेरो बेलामा खासै त्यस्तो कोभिड भएर त्यस्तो धेरै प्रोजेक्ट चाहिँ भएको थिएन। सो त्यही भएर मेरो बेलामा खासै त्यस्तो केही पनि थिएन क्या, त्यही भएर मलाई चाहिँ त्यो थाहा छैन, तर त्यस्तो थोरै भन्ने चाहिँ हुँदैन।
त्यस्तो थोरै हुँदैन। मेजोरिटी पर्सेन्टेज चाहिँ विनरले पाउँछ क्या, किनभने उहाँहरूले त म्यानेज गरिदिएको हो नि त। नेपालमा इमेजिन एजेन्सीहरू यति धेरै छ अहिले, डिजिटल मार्केटिङ, हामीलाई इन्फ्लुएन्सर मार्केटिङको लागि पनि कुराहरू आउँछ। So certain percentage agency charge हुन्छ नि त। त्यस्तै त हो, किनभने उहाँहरूले they have to look after everything के। हामीलाई आएको कामहरूमा त्यो सबै कुरा हेरिदिनुपर्छ नि त, हामीले पेमेन्ट टाइममा पाउने कि नपाउने ब्रान्डबाट, एभ्रिथिङ। सो त्यो सर्टेन पर्सेन्टेज चाहिँ जति जहाँसम्म मलाई थाहा छ, त्यो सर्टेन पर्सेन्टेज चाहिँ भ्यालिडेट नै हुन्छ।
ओके, अनि कुराहरू भित्रभित्र थियो, त्यो भएर मैले सोधिहालेँ।
I'm sure दाइ, तपाईँलाई यो विनर्सले त भनेकै होइन, विनर्सहरूले त भनेकै होइन यस्तो
के फर्मर विनर्सहरूले पनि त भन्न सक्छ नि।
अब I don't know, त्यति बेलामा सायद चेन्ज थियो कि अहिले अलिकति चेन्ज भयो कि पनि।
होइन, मैले जति इन्फर्मेसन पाउँछु नि, म त अझै पनि भन्दैछु, it's not about negativity, it's about constructive comment जुन सुधार्न पर्छ।
त्यो त्यस्तो
त्यसमा चाहिँ मैले जति आफ्नो मिडियामा मैले गरेको छु, कहिले पनि मैले कुनै गेस्टलाई डोमिनेट गर्नको लागि गरेको छैन, कसैको खुट्टा तान्ने पनि गरेको छैन। It's sometimes आफै निस्किन्छ कन्ट्रोभर्सी, त्यो अर्को पार्ट हो। सो अहिले पनि मैले कन्स्ट्रक्टिभ वेमा नै कति एडभाइसहरू दिन ननिस्कियोस् भने एडभाइस दिन खोजिरहेको छु।
हाम्रोबाट चाहिँ ननिस्कियोस्।
अब म त्यो एडभाइसको लायक छु कि छैन, I don't know, but चाहिँ जे सिन छ, जति देखाएको छु, जतिले मलाई भन्नुभएको छ, त्यो फेरि हामी न्युज त बनाएको छैन नि त, तर यहीँ आएर सोध्ने हो, तपाईँहरूले होइन भन्नुभएको छ, it's fine.
जुन लहरा हावासँग झुक्दै जान्छ नि, हावाको रुख अनुसार ऊ गर्छ, पोजिसन डिरेक्सन चेन्ज गर्छ, त्यो लहरा चाहिँ धेरै टाइमसम्म बच्छ भन्छ नि। हिडन ट्रेजर यहाँसम्म आउनुको कारण पनि सायद कसैले सानो फिडब्याक दिएर लिएर नै हो कि होइन। अब अहिले हजुरले जुन फिडब्याक दिनुभयो, त्यो फिडब्याक मेबी आउने 2-3 वर्षमा उहाँहरूले राख्नुहुन्छ होला, तर उहाँहरूको पनि कति लिमिटेसन्स हुन्छ होइन। एकजनाले मात्रै चलाउने सो त होइन नि त त्यो, धेरैवटा हेड्सहरू हुनुहुन्छ। सो त्यो वेमा चाहिँ एउटाले डिसिजन लिन्छु भनेर लिन पनि मिल्दैन क्या दाइ, 11 जना हुनुहुन्छ बोर्ड अफ डिरेक्टर्समा। सो त्यो वेमा चाहिँ they are always up for feedbacks हुन्छ नि। झन् उहाँहरूलाई त जति राम्रो बनाउनु पायो, जति अडियन्सले मन परायो, त्यति राम्रो हो नि। सो यो इन्टरभ्यू पछि पनि सायद उहाँहरूले कति कुराहरू नोटिस गर्नुहुन्छ होला होइन, तर त्यही हो, अब अडियन्सलाई चाहिँ एउटा हम्बल रिक्वेस्ट चाहिँ के भने म यति जति छुच्ची साउन्ड गर्छु, म त्यति छुच्ची चाहिँ छैन।
ओके, हामी पनि त्यही नै चाहन्छौँ, अझ बेस्ट होस्। अनि अब आउने मिस नेपालहरू चाहिँ पहिलाको जस्तै पब्लिसिटी भएर मान्छेलाई थाहा होस् क्या। अन्त थाहा नै हुँदैन मिस नेपाल। अघि मैले भने नि, मिस नेपाल भयो, कहिले भयो, त्यो नहोस् please. That's our humble request. तपाईँले अघि हम्बल भनेर एकदम बारम्बार त्यो थेगो युज गरिराख्नु भएको थियो, म त्यही नै युज गर्छु। हम्बल रिक्वेस्ट, एकदम राम्रो पब्लिसिटी हुनु पऱ्यो, होइन?
हुनु पऱ्यो नि त्यो त।
होइन, जो विनर हुन्छ उसलाई पनि फिल हुनु पऱ्यो कि म मिस नेपाल भएँ, होइन? क्वेसन मार्क गर्दाखेरि उनीहरूले भोलि कमेन्ट पढ्दा, कमेन्ट पढ्ने होइन, जसले पनि पढ्छ क्या, यहाँ गफ म पढ्दिनँ भन्ने मान्छेले पनि पढ्छ क्या। अनि त्यस्तो कुराहरू अलिकति डिसरेस्पेक्टफुल कमेन्ट्स आउँदाखेरि एउटा आयो भने पनि पिन्च हुन्छ क्या। So I want Hidden Treasureले चाहिँ पब्लिसिटी बवाल गरोस्, त्यति त भन्नु पाएँ।
या, त्यो त भन्नु पायो। या।